युग फेरिएको त्यो रात। एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको, गए भने नदेखेका फर्की फर्की आउँछन्। गोपाल प्रसाद रिमाल। कविता अक्षरबाट जीवनमा बदलियो। 2046 चैत 24 कसरी भुलाउँ? विशाल जुलुस राजदरबार घेर्न निस्कियो। जुन देशका मानिस लाठी लिएको पुलिस देख्ने बित्तिकै भागाभाग गर्थे, त्यही देशका जनता अटोमेटिक मेसिन गन बोकेका सैनिकलाई पार गरेर दरबारको शासन भत्काउन निस्किए। दरबार मार्गमा राजा महेन्द्रको शालिग चढेर त्यसको श्रीपेच भत्काउन उद्धत एकजना युवाको मुहार सम्झन्छु। अचानक ऊ टल्यो। गोली लागेको रहेछ, तर पनि भिड हटेन। अर्को बहादुर शालिगमाथि चढ्यो, ऊ पनि टल्यो। त्यसपछि त्यहाँ रोकिने मेरो साहस भएन। भिडमा ठुलो खलबली मचिएको थियो। लाठी गोली वर्षदै थिए। हामी भागाभाग गर्दै घण्टाघर छेउ गल्लीमा लुक्यौँ। उता कतिको ज्यान गयो केही थाहा भएन। राति सहरमा कर्फ्यूको घोषणा भयो। 2046 चैत्र 25 गते बिहान जब सारा सहर कर्फ्यूमा थियो, म घरमा सुतिरहेको थिएँ। टेलिफोनको घन्टी बज्यो। म ताराबहादुर बोलेको। भाइ, स्थिति के छ? तपाईँलाई मैले के भन्न बाँकी छ र? 2 महिना अघि पोखरा रत्न मन्दिरमा भनेको सम्झनुहुन्न? म आफ्नो खल्तीबाट टिकट काटेर देशका निम्ति सुझाव दिन आएको बिर्सिनुभयो? मैले खस्रो स्वरमा जवाफ फर्काएँ। विजय भाइ, पुराना कुराको हिसाब किताब पछि गरौँला। अहिले the plane of Panchayat has caught fire. It will never reach its destination. We must do safe landing for our country. Please help. पञ्चायतको जहाज आकाशमै आगलागी भएको छ। अब यो कहिल्यै आफ्नो लक्ष्यमा पुग्न सक्दैन। यसलाई सुरक्षित अवतरण गर्न सहयोग गर्नु पर्यो देशका खातिर। एकछिन रोकिएर उताबाट राजा वीरेन्द्रका शक्तिशाली एडिसीको शान्त स्वर आयो। मेरो प्रोफेसनल करियरमा उनले एकपटक ठुलो गुण लगाएका थिए, त्यो बिर्सने कुरा थिएन। दोस्रो सार्क शिखर सम्मेलनका लागि 2043 मङ्सिरमा राजा वीरेन्द्रसित भ्रमण दलमा बेङ्गलोर जाने मौका मिल्यो। सम्मेलनको समाप्तिमा राजाले भ्रमण टोलीलाई होटल विन्सर म्यानरमा रिसेप्सन दिए। मेरा निम्ति त्यस्तो खाले ठाउँमा जाने पहिलो मौका थियो। ठुलो हलको एक कुनामा राजा वीरेन्द्र परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय लगायतबाट घेरिएर उभिँदै प्रसन्न मुडमा कुरा सुन्दै थिए। तेस्रो सार्क शिखर सम्मेलन नेपालमा हुने निर्णयले उनी थप हर्षित थिए। हलको अर्को कुनामा राखिएको सोफामा महारानी ऐश्वर्य एक्लै थिइन्। आज बडा महारानीबाट एकजनालाई प्राइभेट दर्शन बक्सन्छ। दर्शनको इच्छा हुनेले नाम भन्नुहोस्, ताराबहादुरले भने। मेरो नाम जाहेर गर्नुहोस् कर साहब, भारतका लागि राजदूत जगदीश शमशेर राणाले भने। मेरो पनि, मेरो पनि जाहेर होस्, अन्य एक स्वर सुनिए। कुनी के सोचेर हो, मैले पनि स्वरमा स्वर थपेँ। मेरो पनि नाम जाहेर होस्। शाही पार्श्ववर्ती ताराबहादुर थापा महारानी छेउ पुगेर एकछिनपछि म उभिएको ठाउँ आए। सरकारबाट तपाईँलाई निगाह भयो। सुनेर सबै छक्क परे। बडे बडे हैसियत भएकालाई छाडेर महारानी ऐश्वर्यले मलाई बोलाइन्। दर्शन सरकार, बस्नुहोस् भन्दै आफू छेउको सोफा देखाइन्। त्यस बेलाको चलनअनुसार मैले ठिकै छ सरकार भन्दै उभिनु पर्ने रहेछ, थाहा भएन। मजासित थचक्क बसेँ। What would you like to drink? चलनअनुसार मलाई ठिकै छ सरकार भन्नुपर्नेमा निगाह भए premium scotch, lot of ice with soda सरकार भने। एकैछिनमा मेरा अगाडि एक गिलास विस्की आयो। मैले रानीसित भन्नुपर्ने खासै केही थिएन, तैपनि भने, राजा राजनीतिभन्दा माथि रहनुपर्छ, त्यसो गरी राजसंस्था दिगो हुन्छ। मेरा कुरा उनले बडा ध्यानपूर्वक सुनिन्। सरकार, पदम ठकुराइतलाई गोली हान्ने मान्छेहरू दरबारको संरक्षणमा छन् भन्ने सुनिन्छ। त्यस्तालाई संरक्षण दिनु राम्रो कुरा होइन। पक्का हो? मलाई त्यस्तै लाग्छ सरकार। यस्तै यस्तै कुराकानी चल्दै थिए। पञ्चायत व्यवस्थामा त्यसरी खुलेर बोल्ने मानिसको कुरा सुनेर हो वा किन हो, रानी बडा उत्सुक मुद्रामा मेरा कुरा सुन्दै थिइन्। हलमा बसेका करिब 85 जना सबैका आँखा हामी बसेको सोफातिर केन्द्रित थिए। 12 मिनट जतिपछि तत्कालीन सैनिक सचिव ऋषिकुमार पाण्डे म बसेको सोफा पछाडि आएर मेरो काँध थपथपाउँदै भने, भाइ, अब अरूलाई पनि मौका दिने हो कि? मैले महारानीतिर हेर्दै अप्रसन्नता साथ भने, म यहाँ आफै आएको पनि होइन। नेपालकी रानीसित बसेर कुरा गरिरहँदा मलाई उठेर जा भन्ने हक राजा बाहेक कसैलाई हुन्छ जस्तो लाग्दैन। कुरै नसिधी बिचैमा जाउँ त? No, you finish your talk, only then you go. म 4-5 मिनट अरू बसेँ अनि उठेर हलको भिडमा मिसिएँ। तर कुन्नी किन हो, त्यहाँ भएका सबै मलाई अचानक अछुत चाहिँ व्यवहार गर्न थाले, सिवाय शाही चिकित्सक डाक्टर सत्यकुमार पहाडी। त्यत्रो मौका दिएको, अब कहिले पनि दर्शनको मौका पाउनुहुन्न, ताराबहादुरले रिसाएर भने। नपाए केही छैन, कुनै कुरा माग्न गएको होइन, जानेको कुरा दिन गएको मात्र हुँ। भ्रमण दल काठमाडौँ फर्किएपछि संवाद सचिवालयमा डिब्रिफिङ भयो। निर शाह र समाचार प्रमुख दुर्गानाथ शर्मा पनि त्यो मिटिङमा गएका थिए। शर्मा चाहिँ बेङ्गलोर पनि गएका थिए। मिटिङपछि दरबारको कम्पाउन्डभित्रै निर शाहले भने, बेङ्गलोरमा तपाईँको पर्फर्मेन्स ठिक भएन भन्ने रिपोर्ट छ। के ठिक भएन? तपाईँले बडा महारानीसित मिसबिहेभ गरेको रिपोर्ट छ। राजीनामा दिनुहोस्। यही लेखिदिउँ कि अफिस पुगेर दिउँ सर? सिंहदरबार पुगेको 5 मिनटभित्र मैले राजीनामा फालेँ, रक्सी खान हिँडेँ। भोलिपल्ट उठ्दा टाउको दुख्दै थियो। ह्याङओभरले भन्दा पनि अब के गर्ने भन्ने पिरले। म न इन्जिनियरिङतिर फर्कन सक्थेँ, न त साप्ताहिक पत्रिकामा फोकटमा लेखेर मक्ख पर्ने रहर मसित बाँकी थियो। अमेरिका जाने निर्णय गरेँ। एक्लो ज्यान जे पर्ला टर्ला। $10,000 जति लाग्ने हिसाब निकालेँ। परिवार वा चिनजानका कसैसित मलाई $10,000 दिने हैसियत थिएन। कसैसित माग्नु पर्यो भन्ने विचार गरेँ। कोसित मागौँ, कसले देला मलाई एक वचनमा त्यत्रो रकम? मैले मागु र उसले नदेओस् भन्ने स्थितिको म कल्पना गर्न सक्दैनथेँ। मेरा निम्ति रकमभन्दा आफ्नो वचनको मूल्य ठुलो थियो। मैले सम्भाव्य दाताको एउटा काल्पनिक स्केच आफ्नो मस्तिष्कमा बनाएँ। ऊ युवा हुनुपर्छ, अत्यन्तै महत्त्वाकांक्षी र प्रतिभाशाली हुनुपर्छ, धनी हुनुपर्छ त भन्नै परेन। सम्भाव्य मानिसको खोजी गर्दै जाँदा मेरो मनमा एउटा आकृति बन्यो, विनोद चौधरी। ती दिनमा उनी भर्खरै उदाउँदै थिए, चर्चित थिएनन्। सम्भाव्य मानिसको लिस्टमा उनलाई मैले एक दुई पटक भेटेको त थिएँ, तर खासै चिनेको थिइनँ। फोन गरेँ। अन्नपूर्ण होटलको जुनेली बारमा भेट्ने तय भयो। साँझपख जुनेली बारमा पियानो बज्दै थियो। मैले बेङ्गलोरको दर्शन भेटदेखि दरबारभित्रै मागिएको राजीनामाको प्रसङ्ग सुनाएँ र अन्त्यमा भने, अब म नेपाल बस्न चाहन्न। कुनै गल्ती नै नगर्दा दण्डित हुनुपर्ने ठाउँमा के काम गर्नु? तपाईँ मलाई अमेरिका जान $10,000 दिनुहोस्, भोलि नै दिनुहोस्। म तपाईँलाई $10,000 दिन्न, त्यसको साटो तपाईँको समस्या सुल्झाउन मद्दत गर्छु। विनोद चौधरीले त्यसो भन्दा मेरो मन साह्रै दुख्यो। मेरा आँखाबाट दुई थोपा आँसु झरे। पैसा दिएन भनेर मेरो चित्त दुखेको होइन, मलाई $10,000का निम्ति पत्याएन भन्ने भावले मन रोयो। तपाईँ सोच्दै हुनुहोला म $10,000 जोगाउन खोज्दैछु, त्यसो होइन। मैले मेरो जिन्दगीमा पोजिसन र पैसाका लागि केही पटक सम्झौता गरेको छु। म चाहन्छु तपाईँ जस्तो मानिस त्यसका लागि कम्प्रोमाइज नगरोस् र निराश भएर देश पनि नछोडोस्। तपाईँ ताराबहादुर थापालाई भेट्नुहोस्, उसको नम्बर 410 909 हो। म पनि कुरा गरौँला। ऊ एक यस्तो मानिस हो जसले चिरन थापाको संवाद सचिवालय र निर शाहको टेलिभिजन दुवैलाई ओभररुल गर्न सक्छ। हामी अर्को सातामा यहीँ भेटौँ। त्यस बेलासम्म पनि तपाईँको समस्या समाधान भएन भने मसित $10,000 लिएर जानुहोस्। यो भेटको पर्सिपल्ट बिहान म शाही पार्श्ववर्ती ताराबहादुर थापाको महाराजगञ्ज निवासमा थिएँ। तपाईँ नै होइन मलाई महारानी दर्शन गर्न लैजाने? अरू भएको भए रानीसित पद, घर जग्गा र पैसा माग्ने थिए। मैले देश, जनता र राज संस्थाकै भलाइको कुरा गर्दा मेरो राजीनामा मागियो। महारानीसित मिसबिहेभ गरे भन्ने आरोप लगायो। मैले के मिसबिहेभ गरेँ कर साहब? बडा महारानीलाई आफै सोध्नुहोस्। सरकारबाट पनि हो भनी बक्सेछ भने मानौला सौला। मलाई त जाने बेलामा 3 पटक किप इन टच ओके हुकुम भएको थियो। यहाँ त्यसै बवाल मचाइएको छ। त्यसै त्यसै एउटा निरपराध युवाको करियरमाथि यत्रो अन्याय। मैले पनि पछि बुझ्दा थाहा पाएँ, बडा महारानी सरकार त तपाईँसित प्रसन्न होइबक्सन्छ। राजीनामा साजीनामा बिर्सनुहोस्। आजदेखि टेलिभिजन वा संवाद सचिवालय कसैले अन्याय गरेछ भने सिधा म कहाँ आउनुहोस्। राजा वीरेन्द्रका सर्वाधिक शक्तिशाली सहयोगीले यति भनेको 2 दिनभित्र निर शाहले भने, विजय बाबु, यो संवाद सचिवालयले बदमासी गरेको रहेछ। बडा महारानी त तपाईँसित खुसी हुनुभएको रहेछ। पुरा जोसले काम गर्दै गर्नुहोस्। सुनेर मनमनमा नै हाँसेँ। दरबारभित्र को बलियो को कमजोर भन्ने खेल पनि बुझ्न थालेँ। मेरो कर्मले मलाई यस्ता बलिया मानिसहरूसित भेटाइदियो जसले मलाई अनावश्यक झमेलाबाट पर राख्न सक्थे। निर शाहभन्दा चिरन थापा र चिरन थापाभन्दा ताराबहादुर शक्तिशाली रहेछन्। ताराबहादुर थापासित सङ्गत बढ्दै गएपछि एक दिन उनलाई भने, हेर्नुहोस्, यो पञ्चायत सञ्चायत व्यवस्थासित मेरो लेनादेना केही छैन। यो अब धेरै चल्ने पनि होइन। राजालाई राजनीतिभन्दा माथि राख्नुपर्छ, होइन भने एकैसाथ दुवै डुब्नेछन्। तपाईँले चाहिँ मलाई सरकारी माध्यममा अलि बढी स्वतन्त्रता दिनुहोला। त्यसो गर्दा त्यो भाँडोको विश्वसनीयता पनि बढ्छ, मेरो करियर पनि राम्रो हुन्छ। राज संस्थालाई परेका बखत सहयोग पनि गरौँला। म अरू जस्तो मिडिया दुरुपयोग गरेर ठगठाग गर्ने मानिस होइन। नेपालमा राम्रो काम गर्न पनि सोर्स फोर्स चाहिन्छ। त्यसको पिर नगर्नु भाइ, हामी छौँ। मेरा निम्ति यस्ता उदार ताराबहादुर थापा 2046 को जनआन्दोलनभन्दा 2 महिना अघि प्रतिबन्धित पार्टीहरूसित राजा वार्तामा आउनै पर्ने सल्लाह पोखरामा दिँदा बिल्कुलै अनुदार भए। तपाईँले पोखरा रत्न मन्दिरमा दिएको सल्लाहले तारादाई बिल्कुलै खुसी थिएन, विनोद चौधरीले पछि मलाई सुनाए। जे भए पनि 2046 चैत 25 गते बिहान उनले देशका निम्ति भनेर सहयोग मागेपछि मैले सोधेँ, तारा दाई, तपाईँलाई सहयोग देशका निम्ति चाहिएको हो वा पञ्चायत व्यवस्थाका लागि? Forget panchayat, please just come and see me. I am sending a military escort to bring you here. त्यसो भनेको आधा घन्टाभित्र अत्यन्तै कडा खाले कर्फ्यूको सन्नाटालाई चिर्दै एउटा मिलिटरी जिप मेरो ढोकामा आइपुग्यो। सडकमा चरो मुसो केही थिएन।
आकाशमा भएको कालो बादलले वातावरणलाई थप सुनसान र रहस्यमय बनाइरहेको थियो। आन्दोलनका सर्वोच्च कमान्डर गणेश मानजी बिरामी भएर वीर अस्पतालमा र किसुनजी पुल्चोक स्थित ध्रुव भान्जाको घरमा नजरबन्द थिए। अन्य नेता विभिन्न जेलमा बन्दी थिए या भूमिगत। ताराबहादुर थापाले प्रष्ट शब्दमा भने, अब यो निर्दलीय व्यवस्थालाई धेरै बोक्न सकिन्न भन्ने निष्कर्षमा महाराजधिराज पुगिबक्सेको छ। महाराजधिराजको यो निर्णय मन नपराउने मानिस पनि दरबारभित्रै छन्, परिवारभित्र पनि होलान्, तर अब तिनीहरूले गर्न सक्ने केही छैन। यो कर्फ्यू लगातार त्यस बेलासम्म जारी रहनेछ जबसम्म सेफ ल्यान्डिङ हुँदैन। यो उद्देश्यमा सफलताका निम्ति जे जे गर्नुपर्छ गर्नुहोस्। सञ्चार मन्त्री पशुपति शमशेरजीसँग पनि कोअर्डिनेट गर्नुहोला। यो लाइन विपरीत सरकारी सञ्चारको कुनै पनि हाकिमका कुरा तपाईँले मान्नु पर्दैन। महाराज राजबाट भोलि रातिसम्म नेताहरूसित दरबारमा भेटघाट गर्ने योजना छ। सरकार संवैधानिक राजा हुन तयार भइबक्सन्छ, तर नेताहरूलाई भेट्नु अघि एउटा कुराको सार्वजनिक कमिटमेन्ट ल्याउन सकिन्छ कि भन्ने आशा गरिबक्सेको छ। नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्रप्रति कमिटेड छ भन्ने कुराको पब्लिक कमिटमेन्ट। भाइले किसुनजीसित कुरा गरे सहयोग हुने थियो। दाई, कसैलाई कुनै कमिटमेन्ट गराउनु मेरो काम होइन। किसुनजीले दिएछन् भने तपाईँलाई फोन गरिदिउँला, मैले आफ्नै शैलीमा उत्तर दिएँ। उठ्दा उठ्दै मैले फेरि सोधेँ, यो काम गर्न मलाई नै किन छानेको? म त टेलिभिजनको रेगुलर स्टाफ पनि होइन। आन्दोलन सुरु भएपछि मैले त्यहाँ पाइला पनि टेकेको छैन। गम्भीर मुद्रामा शाही पार्श्ववर्ती ताराबहादुर थापाले जवाफ दिए, परिवर्तन निश्चित छ। त्यसको सूचना आम जनतासम्म तत्काल टेलिभिजन रेडियोबाट पुर्याउन तपाईँ जस्तै विश्वसनीय पत्रकारको आवश्यकता छ। एक यस्तो पत्रकार जसलाई दल, दरबार र जनता सबैले विश्वास गर्न सकुन्। पञ्चायत व्यवस्था छँदा रेडियो, टेलिभिजन र गोरखापत्रको फाइनल अथोरिटी राजदरबारको संवाद सचिवालय हुने गर्थ्यो। तर त्यस दिन संवाद सचिवालय सुनसान थियो। सैनिक सचिवालय व्यापक रूपले सक्रिय थियो। त्यसपछि म नवनियुक्त मन्त्री पशुपति शमशेरको निवास गएँ, जो सञ्चार मन्त्री पनि थिए। मरिचमान मन्त्रीमण्डल भर्खरै बर्खास्त भएको थियो। लोकेन्द्रजीको मन्त्री परिषदमा पशुपति शमशेरको मुख्य भूमिका सहजै महसुस गर्न सकिन्थ्यो। प्रतिबन्धित अवस्थामा रहेका राजनीतिक दलहरूसित उनी नै कि निगोसिएटर थिए। भारतसित पनि उनको बलियो सम्बन्ध थियो। चैत 26 गते दिउँसो 12 बजे म पुल्चोक पुगेँ। किसुनजीले छक्क पर्दै स्वागत गरे। अरे बाफ रे बाफ विजय बाबु, कर्फ्यूको बिचमा पनि बाफ रे बाफ विजय बाबु। मैले उनलाई एक शब्द तलमाथि नगरी आफूले थाहा पाएसम्मका घटनाक्रम सुनाएँ। किसुनजीलाई पनि तीव्र गतिमा बदलिँदै गरेको परिस्थितिबारे अन्दाज त छँदै थियो। उनले गम्भीर मुद्रामा भने, ठिक छ, क्यामेरा खोल्नुहोस्। म सारा देश, जनता र राजालाई समेत हाम्रो पोजिसन सफा राख्छु। लुकाउने छिपाउने कामै छैन। हामीले क्यामेरा खोल्यौँ। प्रतिबन्धित नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराईले भने, प्रजातन्त्रको सन्दर्भमा नेपाली काङ्ग्रेस आफ्नो सिद्धान्तसँग कुनै सम्झौता गर्न सक्दैन। Anything short of democracy we will not accept. राजतन्त्रको विषयमा हामी ठिक त्यही ठाउँमा छौँ जहाँ 2007 सालमा थियौँ। संवैधानिक राजतन्त्रप्रति हामी आज पनि त्यत्तिकै कटिबद्ध छौँ जति पहिला थियौँ। धोका राजाले हामीलाई दिएका हुन्, हामीले राजालाई दिएका होइनौँ। राजाले प्रष्ट बुझुन्, हामीलाई अहिलेको जस्तो सक्रिय राजतन्त्र र पञ्चायत व्यवस्था कुनै हालतमा स्वीकार्य छैन। किसुनजीको भनाइ राजा वीरेन्द्रलाई कन्वे भयो। पशुपति शमशेरसँग दिउँसो 3 बजे फेरि एकपटक मेरो कुराकानी भयो। उनले राति दरबारमा निर्णायक वार्ता हुने कुरा बताए। राति 8 बजेतिर म आफ्नो जीवनको सर्वाधिक महत्त्वपूर्ण घटना कभर गर्न राजदरबार जाने तयारी गर्न थालेका बेला अचानक थाहा पाएँ, नेपाल टेलिभिजनका समाचार शाखा प्रमुख दुर्गानाथ शर्मा पो त्यता जाने सुरसार गर्न थालेका रहेछन्। दुर्गानाथ लेखेको कुरा पढ्न जान्ने एक राम्रा समाचार वाचक थिए। मसँग खासै लेना थिएन, किनभने म समाचार शाखाप्रति होइन, सिधै अध्यक्षप्रति जवाबदेही थिएँ। जसो जसो समय बित्दै गयो उनीसँग मेरो राम्रै मित्रवत सम्बन्ध भयो। चैत्र 26 को त्यो ऐतिहासिक साँझमा पनि उनले पुरानै बानीअनुसार महत्त्वपूर्ण असाइनमेन्टमा आफै अघि सर्न खोजे, तर त्यो दिन उनका निम्ति मौसम सदाझैँ अनुकूल थिएन। मैले बिचैमा ताराबहादुर थापा र पशुपति शमशेर राणा दुवैलाई चर्को स्वरमा फोन गरेँ। के तमासा गरेको? अरूलाई नै साँझ मुख्य कुरा हुने बेला लानु थियो भने घरमा सुतिरहेको मलाई किन बोलाएको? ताराबहादुर थापाले हाँस्दै जवाफ दिए, त्यहाँबाट तपाईँ बाहेक कोही निस्कनै सक्दैन, किनभने कर्फ्यू पास त तपाईँको नाममा छ। बिना पास निस्कनेलाई गोली हान्छ सेनाले। टेलिभिजनका अध्यक्ष तथा महाप्रबन्धक निर शाह हङकङ गएकाले इन्जिनियरिङ पृष्ठभूमिका रविन्द्र राणा कामु हाकिम थिए। उनलाई पनि मेसेज आयो। त्यो ऐतिहासिक रातलाई कभर गर्ने एकमात्र पत्रकारका रूपमा दरबारतिर लागे। त्यसअघि मैले दिउँसो रेकर्ड गरेको किसुनजीको अन्तर्वार्ता प्रसारणको तयारी हुन थाल्दा निर शाह एयरपोर्टबाट सिधै टेलिभिजन स्टेसन आए। छक्क पर्दै प्रसारणको तयारीमा रहेको किसुनजीको टेप हेरे, जहाँ म भन्दै थिएँ, अब प्रस्तुत छ प्रतिबन्धित नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराईसँग आज अपराह्न लिएको ऐतिहासिक अन्तर्वार्ता। टेपका कतिपय शब्दप्रति निर शाहको अप्ठ्यारोपन सहजै बुझ्न सकिन्थ्यो। टेलिभिजनको दुनियाँमा मलाई त्यहाँसम्म ल्याउन उनको ठूलो प्रोत्साहन पनि थियो, तर त्यो पुराना भावुकतामा अल्झने रात थिएन।
सर, तपाईँ भर्खरै नेपाल ओर्लनु भएको छ। हामी युगान्तकारी परिवर्तनको सङ्घारमा छौँ। दरबारमा ताराबहादुर थापाजीसँग कुरा गर्दा राम्रो होला। तारा कर्साप र पशुपति शमशेरले यो अपरेसनको जिम्मा मलाई दिनुभएको छ। त्यस बखतको नेपालमा ताराबहादुर थापाको नाम मात्रले बडे बडेको बोली बन्द गरिदिन्थ्यो। हुन त उनी नेपाली सेनाका कर्णेल मात्र थिए, तर साधारण कर्णेल होइन। कर्फ्यू लागेको सहरमा ताराबहादुर थापाको आदेशको महत्त्व नबुझ्ने कुनै सरकारी पदाधिकारी हुँदैनथ्यो। 26 चैतको साँझ दरबार पुग्दा मङ्गल सदनको ढोकामै अर्का शाही पार्श्ववर्ती शान्तकुमार मल्ल देखिए। उनी मलाई नेपालको वाल्टर क्रन्काइट भनेर बोलाउँथे। दरबारको मङ्गल सदनमा जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंह बाहेक सबै शीर्ष नेतागण मौजुद थिए। प्रतिबन्धित नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराई, संयुक्त वाम मोर्चाकी अध्यक्ष साहना प्रधान, राधाकृष्ण मैनालीलाई सम्झन्छु। तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, मन्त्रीगण पशुपति शमशेर राणा, अच्युतराज रेग्मी पनि त्यहीँ थिए। सबैभन्दा कुनामा भुइँ हेरेर गिरिजाप्रसाद कोइराला चुपचाप बसिरहेका थिए। वामपन्थीहरूसित मिलेर जनआन्दोलन गर्नै हुन्न भन्ने गिरिजाप्रसादको अड्डीका बावजुद गणेशमानजी र किसुनजीले वाम पक्षसँग मिलेर संयुक्त जनआन्दोलन गर्ने निर्णय गरेका थिए। यो बेग्लै कुरा हो कि जनआन्दोलनको सफलतापछि गणेशमानजी र किसुनजीलाई पाखा लगाउँदै गिरिजाबाबुले सत्ताको जति भोग गरे अरू कसैले गरेन। कहिलेकाहीँ बिउ एउटाले रोप्छ, बाली खाने बेला अर्कै आइपुग्छ। राजनीतिमा मात्र होइन, समाजका धेरै क्षेत्रमा यो नियम लागू हुन्छ। काम गर्ने कालु मकै खाने भालु भन्ने उखान त्यसै जन्मिएको होइन। हुन त चित्त बुझाउन दाने दाने पे लिखा है खानेवालोका नाम पनि भन्ने गरिन्छ। केही बेरको पर्खाइपछि मङ्गल सदनमा नेताहरू र राजा वीरेन्द्रको भेट सुरु भयो। एक युगपछि जनप्रतिनिधि जनताको तागतको बदलामा दरबार पसेका थिए। त्यसपछि पनि राजा वीरेन्द्र र गिरिजाबाबुको भेट नभएको होइन, तर ती सबै भेट दर्शन भेट मात्र थिए। चैत्र 26 को त्यो रात चाहिँ वास्तविक अर्थमा भेट थियो। राजा र प्रतिबन्धित दलका नेताहरूबीच करिब पौने घण्टा वार्ता चल्यो। वार्ताको अगुवाई किसुनजीले गरेका थिए। एक युगमा एकपटक एक दिन आउने त्यो युगान्तकारी क्षणको तस्बिरमा आफ्नो थोबडा पनि घुसाउने पुरै अवसर मसित थियो। क्यामेराम्यान साथी र दरबारका अधिकारीहरूले मलाई त्यसो गर्न प्रोत्साहन नगरेका होइनन्। त्यस दिन मात्र होइन, जीवनमा कतिपय अवसर यस्ता आए जब म हेडलाइन न्युज बनाउने क्षणहरूमा उपस्थित थिएँ, तर खोइ किन हो त्यस्ता क्षणको तस्बिरभित्र आफ्नो मुहार घुसाउने विचार कहिल्यै आएन। आज फर्केर हेर्दा लाग्छ मेरो मनमा घटनाहरूको क्षणभङ्गुरताप्रति लामो समयदेखि धेर थोर सुसुप्त बोध रहेछ। त्यसैले म कतिपय यस्ता आकर्षणमा अल्झिनँ जहाँ धेरै मानिस रोकिन सक्थे। म केही यस्ता बिन्दुमा रोकिएँ जहाँ अडिनु सांसारिक दृष्टिमा मूर्खता ठहरिन्थ्यो। मलाई लाग्छ म त्यस्ता मूर्खता बाँकी जीवनमा पनि गरिरहनेछु। राजासँग भेटघाटपछि किसुनजी लगायत सबै नेतासित मैले दरबारमै अन्तर्वार्ता गरेँ। किसुनजीले घोषणा गरे, 30औं वर्षदेखि चल्दै आएको निर्दलीय पञ्चायत व्यवस्थाको अन्त्य भएको छ। मैले त्यस क्षण बीपी कोइरालालाई सम्झेँ। त्यसैले गिरिजाबाबुसित सोधेँ, बीपी बाँचेका भए कस्तो महसुस गर्नुहुन्थ्यो होला? गिरिजाबाबुले भावुक मुद्रामा बीपीलाई स्मरण गरे। सानाजी र राधाकृष्ण मैनालीसँग पनि अन्तर्वार्ता गरेर कर्फ्यूको सन्नाटा चिर्दै म सिंहदरबारमा रहेको नेपाल टेलिभिजनतिर लागेँ। ती दिनमा मोबाइल फोन थिएन। यो युगान्तकारी समाचार थाहा पाउने म संसारको एकमात्र पत्रकार छु भन्ने रोमाञ्च बाटोभरि महसुस गरेँ। आन्दोलनको न्युज कभर गर्न संसारभरिका मिडिया काठमाडौँमा जम्मा भए पनि 2 दिनदेखि लागेको कर्फ्यूले उनीहरू तीव्रताका साथ घटिरहेका घटनाक्रमप्रति अनभिज्ञ थिए। आन्दोलनकारी नेताहरूको अन्तर्वार्ता राति राति 10:30 बजे प्रसारित भयो। सारा विश्वले नेपालमा एक नयाँ युगको सुरुवात भन्ने थाहा पायो। 30औं वर्षसम्म निर्विकल्प भनिएको निर्दलीय व्यवस्था ढल्दै थियो। राजनीतिक दलमाथि प्रतिबन्धको मलामी निस्कँदै थियो। भोलिपल्ट अनगिन्ती राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा अघिल्लो रात मैले गरेको अन्तर्वार्ताको हवाला दिएर समाचार प्रकाशन प्रसारण भए। काठमाडौँका सडकहरूमा विजय जुलुस मनाउँदै जनसागर उर्लियो। टोल टोलबाट मानिस उठे, गल्ली गल्लीबाट उठे। रिमालको कविता जीवनमा अनुदित भयो। सारा सडकभरि जुलुस थियो। सरकारी मानिस र गाडीको नामो निशान हरायो। त्यस्तो दिनमा पनि म नेपाल टिभीको सरकारी जीप लिएर सडकमा निस्केँ। न्यु रोड गेटमा भिडले मलाई रोक्यो। मरिसमालाई फाँसी दे भन्नुहोस् भन्यो। म भन्दिनँ, यसलाई ठोके पनि भन्दिनँ। प्रजातन्त्रमा सजाय अदालतले दिन्छ, भिडले होइन। यो कसैले भनेको भरमा नारा लगाउने मान्छे होइन, भइगयो छोडिदे भन्दै एक वृद्धले मेरो पक्ष लिए। त्यसपछि भिडले मलाई छोड्यो। भोलिपल्ट आफ्नो जीपमा पिएल सिंहलाई साथ राखेर चार तारे झन्डा हलाउँदै गणेशमानजी राजा वीरेन्द्रलाई भेट्न मङ्गल सदन पुगे, जहाँ केही दिनअघि अन्य नेता पुगेका थिए। 30 वर्षपछि दरबारमा कुनै मानिस शानका साथ राजनीतिक पार्टीको झन्डा फहराएर पुगेको थियो। राजा भेट्न गणेशमान सिंहले क्षणभर प्रतीक्षा गर्नु परेन। राजा वीरेन्द्र नै उनलाई मङ्गल सदनमा पर्खिरहेका थिए। भित्र पसेर उनले राजासँग हात मिलाउन आफ्नो हात अगाडि बढाए, जुन हात राजा वीरेन्द्रले सहजताका साथ समाते। कुनै नेपालीसँग नेपालको राजाले हात मिलाएको त्यो मेरा निम्ति पहिलो दृश्य थियो। राजतन्त्र बिदा भएपछि ज्ञानेन्द्रले त्यसो गरेको देखेँ।
गणेशमानजीलाई राजा वीरेन्द्रले प्रधानमन्त्री पद स्वीकार्न अनुरोध गर्दा उनले किसुनजीको नाम सिफारिस गरे। प्रधानमन्त्री पद समेत त्याग्ने नेता यसै देशमा रहेछन्, मैले जिब्रो टोकेँ। युवा पत्रकार दिनेश वाग्ले भन्थे, सर, पत्रकारिताको विशिष्ट रमाइलो के भने कुनै पनि पत्रकारका निम्ति उसले कभर गरेको न्युज स्टोरी एक फगत समाचार मात्र हुँदैन, कतै न कतै सानै रूपमा किन नहोस् त्यसमा पत्रकार पनि मिसिएकै हुन्छ। जस्तो 2046 को त्यो रात दरबारमा बीपी कोइरालालाई स्मरणमा ल्याउने प्रश्न सोध्ने निर्णय सरको नितान्त व्यक्तिगत चोइसको कुरा थियो। बीपीका विषयमा तपाईँले सोध्नुभयो, नसोध्न पनि सक्नुहुन्थ्यो। दिनेशले त्यसो भनेपछि मैले सोच्न हालेँ, हो त नि, त्यस रात किसुनजीलाई प्रश्न गर्दा राजा वीरेन्द्रको उदारता भन्ने विशेषण प्रयोग गर्ने वा नगर्ने चोइस पनि मेरै थियो। प्रश्नमा नै त्यो विशेषण प्रयोग भएपछि किसुनजीले पनि उत्तर दिँदा त्यसैको सेरोफेरोमा बसेर दिनुपर्ने भएको थियो। पत्रकारलाई प्रश्न सोध्ने अधिकार मात्र होइन, त्यसको सन्दर्भ निर्धारण गर्ने सम्पादकीय स्वतन्त्रता पनि हुन्छ। यो स्वतन्त्रता कुनै सानो अधिकार होइन। कुनै पनि न्युज स्टोरीमा त्यहाँ उभ्याएको पात्रको कहानी मात्र हुँदैन, त्यो स्टोरी गर्ने पत्रकारको धेरथोर छाया मिसिएकै हुन्छ। 2069 सालमा फोटो पत्रकार नरेन्द्र श्रेष्ठले मुखभरि भालुको जस्तो रौँ भएकी भावना थामीको तस्बिर खिचे। आँखामा एक थोपा आँसु टप्किरहेको तस्बिर, अर्को थोपो मुहारको रौँभित्रै बिलाएको थियो। यो हृदय विदारक तस्बिर कान्तिपुर दैनिकको प्रथम पृष्ठमा मेरो आलेख आँसुदेखि मुस्कानसम्म शीर्षकमा छापियो। हेर्ने कुनै पनि मानिसको आँखा मात्र होइन, मन मस्तिष्कलाई समेत हल्लाएर राखिदिन्छ भावना थामीको त्यो तस्बिरले। छापिनु अघि त्यो भावना थामीको मात्र तस्बिर थियो। प्रकाशित भएपछि नरेन्द्र श्रेष्ठको पनि कथा बन्न पुग्यो। त्यसमा कतै न कतै मेरा, नरेन्द्रका र सुधीर शर्माका भावना पनि मिसिन पुगे। आँसुदेखि मुस्कानसम्मलाई फ्रन्ट पेज हेडलाइनमा छाप्ने निर्णय सम्पादक सुधीर शर्माको थियो। एक स्तम्भ लेखकका रूपमा मैले सुधीरलाई योग्य र सहयोगी सम्पादक पाएँ। मेरा कैयौँ स्तम्भमा उनले दिएका सल्लाहले मेरो लेखनीलाई मजबुत बनायो। फोटो पत्रकार क्लबले नरेन्द्रको तस्बिरलाई 2069 सालको सर्वश्रेष्ठ फोटो घोषित गर्यो। त्यस दिन मलाई नरेन्द्रमाथि गर्व लाग्यो, जुन दिन उनी मलाई सोध्न आए, सर, म पुरस्कारको केही रकम भावनालाई दिन चाहन्छु, कति दिए बेस होला? त्यो त्यही नरेन्द्र श्रेष्ठ थियो जसलाई 12 वर्षअघि नेपाल पत्रिकाको संस्थापक सम्पादक हुँदा चन्द्रशेखर कार्कीको सिफारिसमा मैले कान्तिपुरमा काम दिलाएको थिएँ। उसलाई कठोरतापूर्वक तालिम दिएर एक सफल प्रोफेसनल बन्ने जग हाल्न सघाएको थिएँ। आजको दिनमा नरेन्द्र श्रेष्ठको गन्ती देशको सर्वश्रेष्ठ लेन्स पर्सनमध्ये हुन्छ। युरोपियन फोटो एजेन्सी एपिएको नेपाल प्रतिनिधि हो ऊ। सन् 2013 र 14 को अस्ट्रेलियन ओपन टेनिस खिच्न एपिएले विश्वव्यापी रूपमा चयन गरेर छानेका फोटो पत्रकारको श्रेणीमा पर्छ। हुँदाहुँदा उसले खिचेको तस्बिर न्युयोर्क टाइम्सको प्रथम पृष्ठमा छापियो। मलाई नरेन्द्रमाथि गर्व छ, उसका यी उपलब्धिका कारण होइन। मलाई नरेन्द्रमाथि गर्व छ, उसले भावना थामीलाई फोटोग्राफीको अब्जेक्ट मात्र ठानेन, पुरस्कार रकममा थपथाप गरेर उत्तरी दोलखाको दुर्गम गाउँ पुगेर सहयोग गर्यो। सफल फोटो जर्नलिस्ट त छँदैछ, एक असल मानिस बन्ने मार्गमा पनि हिँड्यो भनेर सन्तोष भयो। होइन भने हामी पत्रकारका निम्ति दुःखद से दुःखद घटना र त्यसका पात्र एउटा न्युज अब्जेक्ट बाहेक के पो हुन्छ र? अर्काको गरिबी, विवशता र दुःख पनि बजारमा पस्कनुपर्ने बाध्यता यो पेसाको अँध्यारो पक्ष हो। म पनि त्यो बाध्यताको अपवाद भइनँ, तर मैले सम्भव भएसम्म आफ्नो कार्यक्रममा आएका कतिपय गरिब, असहाय र दुखीका निम्ति सहयोगको वातावरण निर्माण गर्ने धेर थोर प्रयास गरेँ। त्यसो गर्दा मेरो मनको ग्लानि अलिक कम भयो। 12 घटना जसले इतिहास बनाए मैले प्रस्तुत गरेको एक टेलिभिजन श्रृङ्खलाको नाम हो। 2046 चैतको त्यो रात 12 ठुला घटनामध्ये एक हो। त्यस रातमा सबै डिटेल लेखे, पाठकलाई बोर लाग्न सक्छ। त्यसबेला चाहिँ आफूले पत्रकारितामा निकै ठुलो स्कुप मारे झैँ लाग्थ्यो। त्यो स्कुपको ह्याङओभर मेरो टाउकोमा 2-3 वर्ष बस्यो, बिस्तारै हरायो। कुनै पनि उपलब्धि निश्चित कालखण्डको मात्र हुन्छ। एक समयपछि त्यसको राप मधुरो हुन थाल्छ। मैले कुनै समाचार यस्तो पढेको छैन जो एक कालखण्डपछि काम नलाग्ने सूचनामा रूपान्तरित भएको नहोस्। के तपाईँलाई थाहा छ 10 वर्षअघि संसारको सबैभन्दा धनी मानिस को थियो? विश्वसुन्दरी को थिए? शक्तिशाली पुरुष को थियो? सम्झन सक्नु भएन नि है। कुनै समय हिमालय पर्वत जस्ता विशाल देखिन्थे, आज मस्तिष्कमा दबाब दिएर खोज्नुपर्ने भएका छन्। 10 वर्षअघिसम्म हामी सबैलाई यस्तो लाग्थ्यो सधैँभरि यिनीहरूकै राज चल्ला। आज नाम समेत सम्झन मुस्किल। पुराना सायर साहिर लुधियानवीले पल अर्थात् क्षणका सम्बन्धमा कालजयी पंक्ति रचेका छन्। मैं पल दो पल का शायर हूँ, पल दो पल मेरी कहानी है, मुझसे पहले कितने शायर आए और आकर चले गए। वे भी एक पल का किस्सा थे, मैं भी एक पल का किस्सा हूँ, कल तुमसे जुदा हो जाऊँगा, आज तुम्हारा हिस्सा हूँ। कतिपय सूचना र जानकारी जो आज हेडलाइनमा छन् तिनलाई खोज्न भोलि पुस्तकालय र पर्सि सङ्ग्रहालय जानुपर्ने हुन्छ।
तर सत्य पनि यो पनि हो, जबसम्म नेपाली इतिहास रहला तबसम्म त्यो रातको बेग्लै महत्त्व रहनेछ। त्यो रातको राप र ताप घटे पनि प्रकाश कायमै रहनेछ। नाङ्गो आँखाले हेर्ने हो भने चैत 26, 2046 को त्यो रात सदा झैँ एउटा रात थियो। रात आफैमा क्षणभङ्गुर थियो, तर त्यसको प्रभाव कोसे ढुङ्गाका रूपमा रहनेछ। युग फेरिएको त्यो रातलाई मैले त्यति नजिकबाट देख्न पाएँ, संसारलाई देखाउन पाएँ।